हेलो एभ्रिवान, हामी चाहिँ आज चाहिँ पाथिभरा मन्दिरको दर्शन गर्न जानु लागेको छ। बिहान उठेर रेडी भएर मन्दिर दर्शन गर्न जान आँटेको। हामी चाहिँ अब भालुगौडे आइपुगेको छौँ। अनि भालुगौडेदेखि चाहिँ अब उकालो हिँड्नुपर्छ, त्यहाँसम्म चाहिँ गाडी आउँछ। अनि यो बिचको बाटो चाहिँ मैले गर्न सकिनँ, भिडियो बनाउन सकिनँ, एकदम बाटो बिग्रेको कारणले। अनि अब हामी उकालो लाग्यौँ। अनि यो चाहिँ हो भालुगौडे, जहाँसम्म चाहिँ गाडी आइपुग्छ। तल्लो फेदी पनि भनिन्छ यसलाई चाहिँ। फाइनली अब हामी चाहिँ उकालो लाग्न थाल्यौँ। अब उकालो जाने हो। यो एकदम राम्रो दृश्य भनेको चाहिँ भालुगौडे हो। चिसो चिसो छ। अनि बहिनीलाई चाहिँ मैले किन जुत्ता लगाऊ भनेको भने, ए सरी, चप्पल लगाऊ भनेको भने, भरे ओह्रालो झर्दाखेरि चाहिँ जुत्ताले एकदम गाह्रो हुन्छ क्या। खासमा चाहिँ मैले चप्पल लाउन खोजेको थिएँ, उसले लाउँछु भनी, अनि मैले चाहिँ जुत्तै लगाएर हिँडेँ। तर वास्तवमा चिसो सहन सक्नुहुन्छ भने चाहिँ जुत्ताको ठाउँमा चप्पल लगाउन एकदम सजिलो हुन्छ हिँड्नलाई। मान्छेहरू चाहिँ सबै अगाडि गइसकिसक्यो नि त। माथि माथिसम्म। अनि हिँड्न नसक्नेमा चाहिँ म मात्रै पर्दो रहेछ कि क्या हो। बिचबिचमा चाहिँ यस्तो राखेको रहेछ। यो भनेको चाहिँ मान्छे बस्ने ठाउँ हो सायद, जहाँसम्म मलाई लाग्छ। यहाँनिर चाहिँ भारी बोक्ने भरियाहरू या त यो यस्तो संरचनाहरू बनाउने मान्छेहरू बस्नुहुन्छ होला। एकदमै राम्रो। यात्रा, पाथिभराको मङ्गलमय यात्रा। बिहान लगभग 6:30 बजी माथिल्लो फेदीसम्म पुग्नलाई एकदम जोड लगाउँदैछु। बहिनी र भाइ चाहिँ अगाडि गइसकिसके, आफू भने चाहिँ अहिलेसम्म हिँड्न सकेको छैन। यस्तो राम्रो ठाउँहरू छ हाम्रो ताप्लेजुङ पाथिभरा, यस्तो राम्रो छ। वाउ, हेर्नु होला ताप्लेजुङको दृश्य। पाथिभरा मन्दिर जाने बाटोबाट चाहिँ यस्तो राम्रो राम्रो दृश्यहरू पनि देख्न पाइन्छ। यो चाहिँ हो स्वर्गको एक टुक्रा हाम्रो प्यारो ताप्लेजुङ। हेर्नु होला, माथिल्लो फेदी चाहिँ माथिको टावरसम्म हो, टावरमा हो, त्यो देखिँदै गरेको टावर होला। अनि एकदम गलेको अवस्था। ऊ तल स्कुल रहेछ क्यार। कति राम्रो ठाउँ हेर्नुहोस्, कति राम्रो ठाउँ। आहा। यो चाहिँ देख्न सक्नुहुन्छ हिमाल, यस्तो राम्रो ठाउँ छ हाम्रो ताप्लेजुङ। आहा। चारैतिर घुमु घुमु लाग्ने ठाउँहरू छ। वा, बिचबिचमा चाहिँ यस्तो राम्रो राम्रो जङ्गल छ, जङ्गल देख्न सक्नुहुन्छ, जङ्गल। अनि उकालो, हाय राम, यो उकालो चढ्न यति गाह्रो हुन्छ, तर पनि माताको कृपा र माताको आशीर्वादले भरे जस्तो नसक्ने मान्छे पनि यो उकालो चढेर आमाको दर्शन गर्न पुगेकै हुन्छन् क्या। अनि मलाई के लाग्छ भने होइन, जिन्दगीमा हाइकिङ ट्र्याकिङ के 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 हुन्छ नि, यो कता कता ढुल्न जान्छ नि होइन, तपाईँहरूको लागि चाहिँ बेस्ट ठाउँ भनेको ताप्लेजुङको पाथिभरा मन्दिर हुनसक्छ, जहाँ तपाईँको यात्रा सहज हुन्छ, तपाईँको मनोकाङ्क्षा पनि पुरा हुन्छ, तपाईँले यस्तो राम्रो राम्रो दृश्यहरूको अवलोकन गर्न पनि पाउनुहुन्छ। योभन्दा रमणीय ठाउँ छन् छैनन् भनेको होइन, तर रमणीय ठाउँहरूमध्येको एक ताप्लेजुङमा रहेको पाथिभरा मन्दिर पनि हो, जहाँ चाहिँ लाखौँ क्या हजारौँ पनि होइन, लाखौँमा तीर्थयात्रीहरू आउनुहुन्छ। अनि दूर दूर तक कोई नहीं है। इधर घना जंगल, इधर भी घना जंगल, इधर भी घना जंगल। देखो, सब लोग मलाई छोडेर अगाडि गइसके, म भने बिच रास्तामै छु। Oh my God, देखो। फाइनली माथिल्लो फेदी आइसकेको छौँ होइन। यो भनेको चाहिँ माथिल्लो फेदी हो। लगभग कति, एक घन्टा, एक घन्टाको डेढ घन्टाको हिँडाइपछि चाहिँ माथिल्लो फेदी आइपुगेको छौँ। Thank you for everything आमा, thank you so much for everything, thank you, thank you. यो हो पाथिभरा जाने बाटोको माथिल्लो फेदी।
सो गाइस, फाइनल्ली यो चाहिँ माथिल्लो फेदी हो। बहुत फेदीमा आएर चाहिँ यसरी इन्ट्री गराउनुपर्छ। अनि हामी चाहिँ माथिल्लो फेदीमा आइसकेको छौँ। यो चाहिँ हो माथिल्लो फेदी। हामी तिनजना छौँ। माथिल्लो फेदी आइपुगेर चाहिँ चिया खान आँटेको। यो चाहिँ हो माथिल्लो फेदी। अनि अगाडि कान्छी थान छ। अब यहाँदेखि लगभग 4 घन्टा, 4.5 घन्टा लाग्छ होइन हामीलाई त? अलिअलि हिँड्ने मान्छे पनि 3 घन्टा पुग्छ नि त। 3 घन्टा, 3.5 घन्टा।
3 घन्टा पुगिन्छ। 2.5देखि 3 घन्टा।
यहाँ चाहिँ मिनरल वाटरको स्टक कति छ? यो भनेको चाहिँ माथिल्लो फेदीमा मिनरल वाटर स्टक गरेको। बाबा रे बाबा। हामी चाहिँ माथिल्लो फेदीमा चिया नास्ता खाएर चाहिँ अब मन्दिर परिसर प्रवेश गरिसकेको छौँ। यहाँभन्दा माथि चाहिँ अब पाथीभरा मन्दिर नै पुगेको जस्तो फिल हुन्छ। Thank you so much for everything. यता देखाउ त। Thank you for everything. लागौँ। भएछ। यो कान्छी थानमा चाहिँ कस्तो छ भने एक घन्टा गर्नुपर्छ है यहाँनिर। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। भित्रभित्र यस्तो छ। जय माता दी। झोला बोकेर आएको त हट्दिनँ कि क्या हो। जय माता दी, जय माता दी, जय माता दी, जय माता दी, जय माता दी। यसरी छिर्नुपर्छ, छिर्दा छिर्दै निक्लिनुपर्छ। यस्तो तलबाट नि होइन, यस्तो तलबाट। अब यो एउटा डाँडा यस्तो काटेर चाहिँ अर्को डाँडा पनि यत्तिकै हिँड्नुपर्छ उकालो। अनि चाहिँ अलिकति तेर्सो हिँडेपछि चाहिँ फाइनली आमालाई भेटिन्छ। बहुत गलेको अवस्था। हेर्नु ल, ए यति अझै ऊ माथि टुप्पो पुगेर बाफ्रे। नारी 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 ना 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 नारी नारी ना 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 नारी ना ना नारी ना ना ना। फाइनली।
आमाले सक्छ अरे अघि।
फाइनली मन्दिर आइपुग्यौँ हामी चाहिँ।
आमाले सक्छ अरे।